हेलो साथीहरू, वेल फ्रेन्च फरेन लिजनमा भर्ती भिड्ने साथीहरूको लागि चाहिँ केही महत्त्वपूर्ण सजेसन्सहरू लिएर आएको छु। वेल नेपालीमा एउटा उखान छ, यदि बिरामीले माड खाएन भने धामीको पनि कुनै बल लाग्दैन रे। सो यो उखानले चाहिँ हाम्रो जीवनको हरेक पाइलाहरूमा चाहिँ अर्थ राख्छ। त्यसैले हामीले चाहिँ यो उखानलाई चाहिँ मनन गर्न एकदमै जरुरी छ हाम्रो जीवनमा। वेल फ्रेन्च फरेन लिजनमा भर्ती भिड्ने साथीहरूको लागि चाहिँ फ्रेन्च फरेन लिजनको हरेक पक्षहरूको बारेमा चाहिँ मैले मोर देन इनफ इन्फर्मेसन्सको भिडियोजहरू चाहिँ बनाइसकेको छु। तपाईँहरूले चाहिँ अल्छी नगरिकन मेरो भिडियोजहरू हेरेर चाहिँ सम्पूर्ण फ्रेन्च फरेन लिजनको इन्फर्मेसन्सहरू चाहिँ पाउन सक्नुहुन्छ। वेल केही दिन अगाडि फ्रेन्च फरेन लिजनमा भर्ती लागेका सन्दीप भाइले चाहिँ मलाई कल गरेको थियो र मलाई धन्यवाद दिँदै थियो। उसले भन्दै थियो, तपाईँले बनाउनु भएको भिडियोज हेरेर र तपाईँले दिनुभएको गाइडेन्स पाएर चाहिँ मलाई फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सजिलो भयो, तपाईँलाई धन्यवाद भनेर चाहिँ उसले मलाई भन्दै थियो। सो मेरो भिडियोजहरू एकदमै जेन्युन छन्, इन्फर्मेटिभ छन्। सो तपाईँहरूले मेरो भिडियोजहरू अल्छी नगरिकन हेर्नुहोला। वेल लाइफमा चाहिँ अरूसँग होइन, आफैसँग कम्पिटिसन राख्नुपर्छ। कसरी आफू चाहिँ हिजोभन्दा आज बेटर हुने र आजभन्दा कसरी भोलि बेटर हुने, त्यतातिर हामीहरूले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। हामीले चाहिँ कहिले पनि अरूसँग कम्पिटिसन गर्नुहुन्न, अरूको सिको पनि गर्नुहुन्न। त्यसरी चाहिँ हामीहरू चाहिँ कहीँ पनि पुग्न सकिन्न लाइफमा। आफू बेटर बन्दै जाने हो, आफू बेस्ट बन्दै जाने हो, त्यतातिर चाहिँ हामीले चाहिँ ध्यान दिन जरुरी छ। वेल हामीले चाहिँ केही कुरा गर्नु छ भने चाहिँ कहिले पनि भोलिलाई साँच्नुहुन्न। हामीले चाहिँ आज गर्नुपर्ने कुरा चाहिँ आजै गर्नुपर्छ, किनभने भोलि हुँदाखेरि चाहिँ अर्को भोलि भइसकेको हुन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, टुमारो नेभर कम्स। सो भोलि कहिले पनि आउँदैन है साथीहरू। वेल यो संसारमा चाहिँ गर्नेलाई चाहिँ संसार छ, तर नगर्नेलाई चाहिँ केही पनि छैन है। त्यसैले हामीहरूकै हातमा छ, हामीहरू कस्तो मान्छे बन्ने, हामीहरू सफल बन्ने कि हामीहरू चाहिँ असफल बन्ने, हामीहरू चाहिँ कस्तो मान्छे बन्ने हाम्रै हातमा हुन्छ। सो हामीहरू चाहिँ लाइफमा चाहिँ च्याम्पियन बनेर जिउने कि हामीहरू चाहिँ लुजर बनेर जिउने, हामीहरू चाहिँ विनर बनेर जिउने कि हामीहरू चाहिँ लुजर बनेर जिउने, त्यो हाम्रै हातमा छ। भाग्य भनेको हाम्रै हातले बदल्ने हो। सो हामीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ मनन गर्न, बुझ्न चाहिँ लाइफमा एकदमै जरुरी छ है साथीहरू। Thanks.